श्रीमते रामानुजाय नमः। श्रीहै नमः। श्रीधराय नमः। श्रीहै नमः। श्रीधराय नमः।
छोप्नु नि भनेको झन् छोप्नु भन्छ, झन् खुलै पार्नुहुन्छ। लु।
श्रीहै नमः। श्रीधराय नमः। समस्त मङ्गल विग्रहाय नमः। समस्त आलवार आचार्यभ्यो नमः। श्रीमते रामानुजाय नमः। मैले योगीराज स्वामीजीको अमेरिका आएर दुःख लागेर अनि अब भुटान छोडेर आइयो। अनि भुटान छोडेर आएर शिविरमा बसियो। 18 वर्षसम्म दुःख पाइयो कति हो कति। त्यहाँबाट महेन्द्रनगर आएर के के सोचेर अनि एउटा गुरुबाको तनय जस्तो बनाएर थिएँ। अनि अमेरिका आएपछि पनि बिमारी भएर मेडिकल बस्नु पऱ्यो। अनि गए आएर अब जाने बेला भएछ भनेर एउटा रचना गरेको, स्वामीजीलाई भुल्छु होला भन्ने मनले यो मैले केही पढाए होइन केही होइन, मैले आफै सोचेर योगीराज स्वामीजीलाई एकछिन पनि नछोडी बस्नु जस्तो भएर अनि बनाएको छु। कविता शुद्ध अशुद्ध छैन, त्यसै जबरजस्ती बोल्या मात्रै छु। श्रीमते रामानुजाय नमः। नेपाल पूर्व पवित्र एक अरुणा माई नदी बग्दथिन्। त्यसै गाउँ महापवित्र मतीका प्राचीन ब्राह्मण थिए। तिनका कौशिक गोत्रमा निज धरण गर्थे बयान के गरौँ। तिनकै प्राकृत कर्मले गरिता रिमाल परिवार भए। तिनमा एक जुन साइला हुन गए विद्वान तपस्वी मुनि। उहाँकै आश्रम हो नेपाल बिचमा माई किनारामा। आश्रममा बसी योगी राजगुरुले गोदुग्ध मात्रै पी आचार्यहरू थापना गर्नुभयो कर्तव्य यही हो भनी। बाउमा पनि योगी राजगुरुका सुन्दर खराउ थिए। पाटका बर्की र धोती कम्मरमा फेटा मुगाको थियो। धपधप ज्योति समान तेज मुखमा देखिन्थ्यो ब्रह्मत्वको। यस्ता श्री गुरुका त पात्र हुन गई भक्ति प्रपत्ति गरी जानु पर्दछ मुक्ति मार्ग सबले श्री योगीको ध्यान गरी। बद्रिकाश्रममा गएर गुरुले हिउँमा तपस्या गरी अष्टाङ्ग योग साधना गर्नुभयो प्राणी डुबेछन् भने। स्वर्गैदेखि त पितृभूतलमा आई पुकारा गरे। सात कुलदेखि यता ती पितृ सबले भन्थे गुरुको जय। अमेरिका र भुटान भारत नेपाल शिष्यै करोडौँ थिए। शिष्यलाई त योगी राजगुरुले नारायणै लौ भज। जानु पर्दछ अर्चिरादि गतिले बाटो सफाई गर। यो त होइन शिष्य हो घर पनि यो देश परदेश हो भन्दै श्री गुरुको समाधि हुन गो वैकुण्ठको ध्यान भो। श्रीमते रामानुजाय नमः।